अचानक पनि कस्तो पानी पर्यो बाप्रे,
welcome to हमारा दिदीको ब्लग। आज यहाँ पानी परिरहेको छ।
एकदम अचानक पानी पर्यो आज त। के भयो अघि त बिहानभरि एकदम मजाको दिन थियो, चर्को न चर्को, तर पनि।
त्यही त है। खै म तपाईँको भिडियो बनाउने तपाईँ भन्नु न यसरी। हाई।
सो गाइस, आज चाहिँ मैले माछा लिएर आएको छु। सो उतै काट्ने भनेको थिएँ नि त, अन्त यति एक्स्ट्रा हो, 30 रुपिस पो एक्स्ट्रा माग्दै रहेछ। अन्त मैले छोडिदिएँ होस्, अब आज चाहिँ आफै सफा गर्छु भनेर सोच्दैछु। कुनै कस्तो फ्रेस छ कि छैन हेरेर हेरौँ है, फ्रेसै रहेछ। सो गाइस, म चाहिँ माछा काटेर रेडी भइसकेको छ। सो यसलाई चाहिँ म अब फ्राई गर्नुको लागि रेडी गर्दैछु। हेर्नुहोस् है, हल्दी र के भन्छ यसलाई नमक हालेर चाहिँ यसलाई फ्राई गर्नु रेडी गर्दैछु। यहाँ तेल तताइरहेको छु, त्यहाँबाट चाहिँ ग्रेभी बनाउँछु अलिकति। माछा चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ, एकदम मजाको टेस्टी भएको छ होइन। सो यहाँ चाहिँ मेरो बोइल हुँदैछ, इस्कुसलाई बोइल गरिरहेको छु साथीहरू। साथीहरू यहाँ देख्नु हुँदैछ, मैले चाहिँ यसलाई चाहिँ इस्कुस होइन, इस्कुस भन्छ। अनि मैले चाहिँ यसलाई यसरी काटेर चाहिँ यहाँ पानी बोइल गरेको छु। सो यसलाई चाहिँ म खालि बोइल गरेर खानेछु गाइस, किनकि माछा चाहिँ मैले ग्रेभी बनाइरहेको छु नि त होइन। यो चाहिँ मैले एकदम लाइट बोइल गरेर चाहिँ खान्छु। फाइनली सबै रेडी भइसकेको छ। अन्त म चाहिँ अब खानु गइरहेको छु। यहाँ चटनी छ, यहाँ इस्कुस, यहाँ माछा होइन। सो अब चाहिँ म खानु गइरहेको गाइस।